पछिल्लो समय मधुमेहको बिरामी अत्यन्त बढिरहेको भन्दै मधुमेहबाट बच्न खानपान र व्यायाममा जोड दिन चिकित्सकहरूले सुझाव दिएका छन्। स्वास्थ्य मन्त्री रामजनम चौधरीले मधुमेह सम्बन्धी गाउँस्तरमै चेतना जगाउनु पर्ने खाँचो औल्याउनु भएको हो।
हामीले सबै कुराहरू लक्ष्य सहर मात्रै केन्द्रित नगरेर गाउँ स्तरसम्म गाउँलाई पनि हामी लक्ष्य गरेर अगाडि बढ्यौँ भने हामी स्वास्थ्य नीतिमा या स्वास्थ्य उसमा हामी सफलता प्राप्त गर्न सक्छौँ। यदि होइन खालि सहरलाई मात्रै लक्ष्य गरेर अगाडि बढ्यौँ भने अब सहरमा त के सीमित मात्रै मानिसहरू बस्छन्, जनचेतना हुन्छ, सब कुछ हुन्छ, तिनीहरू थाहा हुन्छ मलाई डायबिटिज लागेको छ, तर गाउँ स्तरमा थाहा हुँदैन। त्यसले गर्दाखेरि यसलाई अलिकति लक्ष्य रूपमा लग्नको लागि हामी गाउँसम्म तहसम्म हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो जुन यो प्रोग्राम छ यो सफल हुन्छ भन्ने कुराको बारेमा मेरो धारणा हो।
मधुमेह समस्या र उपचार सम्बन्धी भएको चिकित्सकहरूको भेलामा उनीहरूले निष्क्रिय जीवनशैली एवं शारीरिक व्यायाममा कमी भएमा मधुमेह रोग लाग्ने भन्दै नियमित व्यायाम गर्नुपर्नेमा जोड दिए। डायबिटिज नेपालका अध्यक्ष डाक्टर रोशन कृष्ण न्याछोले चेतनाको कमी र कार्यान्वयनको कमीले मधुमेह रोगी बढिरहेको बताउनुभयो।
हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न क्रियाकलापहरू, चाहे त्यो हेल्थ क्याम्प होस्, चाहे विभिन्न किसिमको अवेरनेस प्रोग्राम हो, त्यो जाँदाखेरि हाम्रो नेपालमा अहिले अवेरनेस जनचेतनामै हामीले चाहिँ पुगाउन नसकेको कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
मधुमेह विशेषज्ञ प्रोफेसर सत्यमान राज भण्डारीले मधुमेहबाट बच्न शरीरको आवश्यकता भन्दा बढी परिमाणमा खाना नखान, अनावश्यक तनाव नलिन सुझाव दिनुभयो। अहिले नेपालमा पनि मधुमेहका रोगीहरूको संख्या बढ्दै गएको भन्दै उहाँले यस रोगको नियन्त्रणका लागि विशेष जनचेतना आवश्यक भएको बताउनुभयो। गोष्ठीमा देशभरका मधुमेह विशेषज्ञहरूको उल्लेख्य सहभागिता रहेको छ।